गर्नुभएको छ। भगवानले भन्नुभयो अब मलाई यतिकै राखेर हुँदैन, लिएर जानुपर्छ। देवकीले भन्नुभयो भगवान हजुर जुन यो रूपमा आउनुभएको छ यो रूपमा त हजुरलाई स्नेह गरौँ जस्तो लाग्दो रहेनछ, आदर गरौँ गरौँ जस्तो लाग्दो रहेछ, त्यही हुनाले हजुर सानो रूपमा आइदिनुहोस्। हजुर सानो रूपमा आउनुभयो भनेदेखि म हजुरलाई स्तनपान गराउन चाहन्छु। स्तनपान गराउनु पनि भयो। अब भगवानले भन्नुभयो मलाई यहाँबाट लिएर जानुहोस्। लगेको कुरालाई त हामीले हिजो दर्शन गरिसकेका छौँ, कुराकानी नै भइसकेको छ, तर लिएर जाँदाखेरि एक दुईवटा विचित्रको घटना चाहिँ भएको छ। गोविन्द भगवान की, सच्चिदानन्द भगवान की, आनन्द कन्द भगवान की। जब वसुदेवजीले टोकरीमा राखेर लिएर जानुभयो त्यतिखेर वर्षा भइरहेको थियो। भगवान भिज्नुभयो यो सोचेर शेषनागजीले के गर्नुभयो भने त्यो पछाडिबाट आएर ढाक्नु भएको छ भगवानलाई, छाताको काम गर्नुभएको छ। फेरि अगाडि जब बढ्नुहुन्छ मार्ग दिएकी थिएनन्, बाढी आइरहेको थियो यमुनाजीमा। वसुदेवजीले जसो नै चरण राख्नुभयो त्यो यमुनाजीमा, यमुनाजी अझै बढेर आइन्, अझै माथि माथि हुँदै आइन्, अझै माथि जब सर्दै आइन् वसुदेवजीले विचार गर्नुभयो यसले त मलाई सायद यमुनाले त अब मलाई सबै रूपले डुबाइदिन्छ, यसले कसले रक्षा गर्ला, कसैले लिए पनि हुन्थ्यो भनेर उहाँले विचार गर्न लाग्नुभयो। त्यो जुन बाटोबाट तर्नु भएको छ वसुदेवजी त्यसलाई कोइले घाट भनिन्छ। त्यहाँबाट अगाडि बढ्नुभयो। जब भगवानको चरण स्पर्श यमुनाले प्राप्त गरिन् त्यस पछाडि बल्ल मार्ग प्रदान गरेकी छिन्। मार्ग प्रदान गरिन् यमुनाजीले। वसुदेवजी पुग्नुभयो, बालिकालाई लिएर आउनुभयो, बालकलाई त्यहीँ छोड्नुभयो। यहाँसम्मको प्रसङ्ग र नन्द महोत्सवको केही प्रसङ्गलाई हामीले हिजो नन्द महोत्सव पनि मनाइसकेका छौँ, प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ। सज्जनहरू, गोविन्द भगवान की, बालमुकुन्दलाल की। अब कंसले मन्त्रणा गर्यो। रात्रिको समय सबै चर्चा परिचर्चा गरिरहेका छन् कसरी मार्ने काललाई, कुराकानी भइरहेको छ। यता नन्द बाबा महोत्सव गरिरहनु भएको छ। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई। रात दिन तिम्रो भजनमा गाइरहन्छु, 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 तिम्रो रूप मुहारको चिन्तना म गर्छु, तिम्रो रूप मुहारको चिन्तना म गर्छु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई।
हेर्दछु, तिम्रै लागि मर्छु। दिन रात प्रभुजीमै मग्न भइरहन्छु, दिन रात प्रभुजीमै मग्न भइरहन्छु। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु। मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई। कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु। तिम्रो बाटो हेर्दा हेर्दै दिन बिताइदिन्छु, तिम्रो बाटो हेर्दा हेर्दै दिन बिताइदिन्छु। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु। मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई। गोविन्द भगवान की, बालमुकुन्दलाल की। वसुदेव र देवकीले स्तुति गर्नुभयो, भगवानले लिएर जानुभयो और फर्केर आउनु भएको छ। अब कंसले रात्रिको समय मन्त्रणा गर्यो, मन्त्रीहरू सबै जम्मा भएका छन्। सोधे, होइन मेरो कालको त जन्म भइसक्यो रे, मैले मेरो काललाई अब कसरी मार्नु? अब सबै मन्त्रीहरू त्यस्तै त थिए, सङ्गत गतिलो कंसको पनि कहाँ थियो र? मन्त्रीहरूले भने, महाराज हेर्नुहोस्, यो सबै जुन तपाईँको कालको कुरा भइरहेछ यो भनेको हो, खासमा तपाईँको काल भनेको विष्णु नै हो, विष्णुको बल भनेको सनातन धर्म हो। त्यो हुनाले मूलम हि विष्णुर्देवानां यत्र धर्म सनातनः तस्य च ब्रह्मगो विप्रास्तपो यज्ञ सदक्षिणाः। विष्णुको मूल भनेको सनातन धर्म हो। मूलम हि विष्णुर्देवानां यत्र धर्म सनातन। र सनातन धर्मको मूल केमा छ फेरि? सनातन धर्मको आधार हो गौ, गाई, ब्राह्मण, तुलसी। यी वास्तवमा सनातन धर्मका मर्महरू हुन्, आधारहरू हुन्। गाईको सेवा नहुँदा, तुलसीको सेवा नहुँदा, ब्राह्मण नहुँदा यो सनातन धर्म जोगिन सक्दैन। अनि यज्ञको पनि महिमा छ सनातन धर्ममा। त्यही हुनाले हेर्नुहोस्, यदि तपाईँ विष्णुलाई कमजोर गर्ने हो भने यज्ञ बन्द गराउनुहोस्, त्यसले विष्णु कमजोर हुन्छ अनि तपाईँलाई मार्न सक्दैन। गाईहरूको पूजा सेवा बन्द गराउनुहोस्, त्यसो पनि याद गर्नु पर्यो। यो कुरालाई याद गर्नुहोस्। कुरा त सबैले यस्तै भने, कंसले भन्यो जन्मिसकेको काललाई चाहिँ म कसरी मारौँ त, त्यो भन न त। त्यहाँ पुतना नजिकै बसिरहेकी थिए। पुतनाले भने, दाजु तपाईँको काललाई म मारिदिउँ त, कसरी मार्छौ? म स्तनमा विष लगाएर जाउँली अनि त्यहाँ मलाई कसैले चिन्दैनन् पनि, घुम्टो सुम्टो तानेर गएँ भने कसैले कोही कोही मुख हेरौँ पनि भन्ने होइनन् क्यारे। म जान्छु, विष पिलाइदिन्छु अनि त्यो बालकहरू मरिहाल्छन्। 10 दिनभित्र जन्मिएका सबै बालकलाई म मारिदिनेछु। अब यो कुरा कंसलाई अलि चित्त बुझ्यो। कंसले भन्यो ल ठिकै छ, कोसिस गरिएर। पुतना सिधै गई, स्तनमा विष लगाएकी छे, बालक कहाँ कहाँ को को जन्मेको छ खोजेर हिँड्दछे। थाहा पाई नन्दको घरमा बालक जन्मिएको छ भनेर रूप बदली अलि महँगो खालको लेहेङ्गा चोली लगाइछ के, राम्रो खालको। अब अलि राम्रो लुगा लगाउने वालालाई त कसैले पनि रोक्न छेक्न सक्दैन। हेर्नुहोस्, अघि पछि बरु अलि यसो थोत्रो थात्रो लुगा लगाएर हिँडेको छ भने बरु अलि हेप्लान् मान्छेले, अलि चिटिक्क परेको लुगा लगाउनु, अलि राम्रो बन्नु अथवा राम्री बन्नु, झन् अलि 20-25 हजारै पर्ने खालका लुगा लगाउन थाल्यो भनेदेखि त को को नै एकदमै ठुलो मान्छे हो भनेर त्यसै मान बढिहाल्छ। त्यो चाहिँ अलि त्यस्तै मान्छेको कुरा हो कि। अब ब्रजवासीहरू बिचरा सोझा गाईको सेवा गर्नेवाला, पुतना अलि महँगो खालको त्यो लुगा पनि त्यस्तै बनाएर गएकी थिए, त्यस्तै खालको लुगा केही बनाएर गएकी थिए। लुगा लगाएर सबैजना उत्सव गरिरहेछन्, उत्सवमा बडा धुमधामसँग गाइरहेका छन्। ब्रज में है रह्यो जय जयकार, नंद घर लाला जायो है, नंद घर लाला जायो है, बिरज घर लाला जायो है, ब्रज में है रह्यो जय जयकार, नंद घर लाला जायो है। सबैजना खुसी भइरहेका छन्, बधाई हो बधाई बाँडिरहेका छन्, दही बेसारको होली खेल्दछन्, सम्पत्तिहरू बाँडिरहेका छन्। अरे नन्दको छोरा भएको छ, यो कम ठुलो खुसीको कुरा हो, नन्द घर त आनन्द भयो। जय हो कन्हैयालाल की। और जवाननको घोडा दिने, बुढनको पालकी, जय कन्हैयालाल की। और त्यस्तै गरेर हात्ती दिए, घोडा दिए और दिए पालकी, नन्द घर आनन्द भयो, जय कन्हैयालाल की। बस यति गाएका छन्, सबै खुसी भइरहेका छन्, उत्सव मनाउँदछन्। सम्पत्ति नन्द बाबाले कसरी बाँड्नुभयो? नन्द बाबाले जब थाहा पाउनुभयो, उत्सव गर्नलाई सबैलाई बोलाउनु भयो, सबै जम्मा भएका छन्, धन सम्पत्ति बाँड्न लाग्नुभयो आफ्नो हातले। बाँड्दा बाँड्दै हात दुख्यो अरे। नन्द बाबाले बाँड्न छोडिदिनु भयो, भण्डार खुल्ला गर्नुभयो। पहिला त आँखा चिम्लिनुभयो। किन आँखा चिम्लेको भन्दा अब एउटै मान्छे दुई तीन पटक आयो अरे, नन्द बाबालाई खिन्न लाग्न थाल्यो रे, हेर्दै हेर्दिनँ बरु जसले जतिसुकै चाहन्छ लिएर जाओस् भनेर आँखै बन्द गर्नुभएछ। धन सम्पत्तिको भण्डार खुल्ला। एउटाले चाँदीको बोरा बोकेर कुदिरहेको रहेछ, अर्कोले भनेछ म तँलाई थाहा छ तैँले चाँदी बोकेर आइस्, त त ठगी छस् नि, त्यहाँ सुनको भण्डारमा त देख्दै देखिएन छ नि, चाँदीको बोरा त्यहीँ बाटोमै फ्याँकिदिए अरे, सुन लिन दौडे अरे। अनि सुनको बोरा बोकेर आउनेहरूले फेरि थाहा पाएछन् त्यहाँ त सुनभन्दा पनि महँगो महँगो हिराहरू रहेछ अरे। अब के गर्ने भनेको सुनको बोरा पनि बाटोमै फ्याँकेर अनि दौडे अरे। हामी भइदिएको भए पनि एउटा दुईवटा बोरा उठाउनु त हुन्थ्यो बरु। र अब त्यसरी धन सम्पत्तिहरू त्यसरी बाँड्नु भएको छ। सुखदेवजी भन्नुहुन्छ, राजन यो जुन सम्पत्ति बाँड्नुभयो त्यो सम्पत्ति अनि सकिएन होला त भन्दा सकिएन। किन? ततः आरभ्य नन्दस्य व्रज सर्व समृद्धिमान हरेर्निवासात्मगुणै रमाक्रीडमभून् नृप। नन्द बाबाको भण्डारमा लक्ष्मीजी लडीबुडी गर्नुभयो अरे कि। अब लक्ष्मीजी जति नाच्नुहुन्छ त्यति पैसा भरिँदै आउँछ अरे, खाली भएन त्यो। नन्द बाबाले पनि खुब बाँडिरहनु भयो। अनि बाँड्दाखेरि वृन्दावनमा एउटा प्रसिद्ध कथा छ के कथा छ भने उत्सव भइरहेको छ, बुढी आमै एकजना वेदान्ती जसको एउटा पनि दाँत छैन के, वेदान्ती के, वेदान्ती भनेको एउटा वेदान्त पढेको पनि वेदान्ती हुन्छ, अर्को दाँत नभएको पनि वेदान्ती, एउटै पनि दाँत नभएको वेदान्ती बुढी मैया आउनुभएछ। अनि उहाँले ब्रज भाषामै सोध्नुभएछ के सखाहरूलाई, अरे लाला ये का भयो है भनेर सोध्नुभएछ। ये का भयो है भन्दाखेरि मुख आ भएको थियो नि, का भन्दा मुख आ भएको थियो। एउटा सखाले नौनी र मिश्रीको डल्लो ताकेर हिर्काइदिएछ मुखमा। अब दाँत भए पो ठोकिनु अड्किनु, सिधै गएछ पेटैभित्र। अलिअलि ओठको वरिपरि लागेको जो नौनी थियो त्यो नौनी चाटेर आमैले फेरि सोध्नुभयो, होइन सखा के भइरहेको छ, यस्तो मिठो मिठो किन बाँडिरहेका छौ? सखाले भन्यो, नन्दको घरमा यो बुढेसकालमा पनि छोरो भएको छ। नन्द बाबा हुनुहुन्छ 80 वर्षको छोरा जन्मिँदा, 80 वर्षको बुढेसकालमा छोरो भएको कम ठुलो खुसीको कुरा भयो त। अब नन्द बाबा त एकदम प्रसन्न हुनुहुन्छ। त बुढी मैयाले पनि वरदान दिनुभयो, आशीर्वाद दिनुभयो, ओहो ब्रजमा यस्तो छोरो त सधैँ जन्मिरहोस्, मिठो मिठो खाना त पाइन्छ कमसेकम, आशीर्वाद खुब दिइन्। और त्यहाँबाट रोहिणी पनि बस्नुभएको छ गोकुलमा।
जो वसुदेवजीकी पत्नी हुनुहुन्छ रोहिणी सहभागी हुनु भएन, तर बालकको त जन्म रोहिणीको पनि भएको छ, रोहिणी सहभागी हुनु भएन। नन्द बाबाले भन्नुभयो देवी सहभागी किन नभएको? रोहिणीले भन्नुभयो मेरो पति परदेशमा दुःखमा हुनुहुन्छ, म के उत्सव गर्नु त? होइन होइन, पति परदेशमा दुःखमा हुनुहुँदा गर्नु त हुँदैन थियो, तर तिम्रो त छोरो जन्मिएको छ नि त रोहिणी, सहभागी हौ न। रोहिणी पनि सहभागी हुनुभयो। रोहिणी च महाभागा नन्दगोपाभिनन्दिता व्यचरत् दिव्यवासस्त्र कण्ठाभरणभूषिता। रोहिणी सहभागी हुनुभयो। अब त बडो धुमधामसँग उत्सवहरू मनाउँदछन्। ब्रज में है रह्यो जय जयकार, नंद घर लाला जायो है। ब्रज में है रह्यो जय जयकार, नंद घर लाला जायो है। ब्रज में है रह्यो जय जयकार, नंद घर लाला जायो है। ब्रज में है रह्यो जय जयकार, नंद घर लाला, नंद घर लाला जायो है। ब्रज घर लाला जायो है, नंद घर लाला जायो है, ब्रज घर लाला जायो है। ब्रज में है जय जयकार, नंद घर लाला जायो है। ब्रज में है जय जयकार, नंद